सीता म्याम नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, म ठिकै छु।
सबैभन्दा पहिला तपाईँलाई कल्प एम्पावर वुमेन नेपालको महिला जनप्रतिनिधिको सुकर्मलाई सञ्चार गर्ने कार्यक्रममा म स्वागत गर्छु। त्यसमाथि पनि यो वर्ष 31 जना प्रेरणादायी महिलाहरूमा यहाँको पनि छनौट भएको छ, त्यसको लागि पनि यहाँलाई धेरै धेरै बधाई।
हार्दिक धन्यवाद।
र आजको कुराकानीबाट चाहिँ तपाईँलाई अलिकति नजिकबाट चिन्ने हामी प्रयास गर्छौँ। अहिले तपाईँ जाजरकोटको भेरी नगरपालिकाको उपप्रमुखको रूपमा कार्यभार सम्हालिरहनु भएको छ, त्यो पनि पहिलो कार्यकाल।
हजुर हजुर।
हामी सबैजनालाई तपाईँको नगरपालिका कस्तो छ, त्यहाँ कस्तो वातावरण छ, त्यहाँ बसोबास गर्ने व्यक्तिहरूको प्रमुख पेसा के हो, के उत्पादन हुन्छ, अलिकति सचित्र हामीलाई बताइदिनुहोस् न।
हाम्रो भेरी नगरपालिका जाजरकोटको मुख्य पेसा भनेको कृषि पेसा हो। हाम्रो त्यहाँका पब्लिकहरू जति हुनुहुन्छ उहाँहरू कृषि र पशुसँग नै सम्बन्धित हुनुहुन्छ, आत्मनिर्भर भएर रहनुभएको छ भने हाम्रो भेरी नगरपालिकालाई विभिन्न पहिचानले चिनाउन सकिन्छ। जाजरकोट दरबार, त्यसै गरेर शिवालय मन्दिर, त्यसै गरेर बडा मालिका, त्यसै गरेर हाम्रा कृषिसँग सम्बन्धित हुँदै गर्दा आलु पकटी एरियाहरू, हाम्रो सुन्तलाहरू पनि पर्याप्त रूपमा पाउँछ।
हजुर
त्यसै गरेर लसुन, खुर्सानी, धान, मकैको बिउ जस्तोले जाजरकोटलाई चिनाउन सकिन्छ, जाजरकोटको भेरी नगरपालिकालाई चिनाउन सकिन्छ।
हजुर, यहाँको जन्मस्थानै जाजरकोटै हो?
हो, मेरो जन्मस्थान भेरी नगरपालिका साबिकको पुन्मा गाविस वडा नम्बर 4 इभरमा जन्मेको हो।
हजुर, अघि पनि मैले भनेको थिएँ यो तपाईँको पहिलो कार्यकाल हो। पहिलो कार्यकालको पनि हामी त अब मध्य मध्य भागमा आइसकेका छौँ। तपाईँको क्षेत्रमा धेरै राम्रा कामहरू गर्नुभएको छ होला होइन? ती राम्रा अनेकौँ राम्रा कामहरूमध्ये यहाँलाई आफैलाई पनि चित्त बुझेको 5वटा कामहरू हामीले यस्तो बताइदिनुहोस् न।
धन्यवाद म्याम। म निर्वाचित भइसकेपछि मैले पाँचवटा थुप्रै कामहरू नगरपालिकामा भएको छ, त्यो भित्रका पाँचवटा मसँग सम्बन्धित अथवा महिलासँग सम्बन्धित कामहरू छन्। त्यसमा मैले गत वर्ष भेरी नगरपालिकामा महिला आय आर्जनसँग महिलाको कार्य बोझ कम गर्नलाई महिलाको सेक्टरमा मैले कुटन पिसन मिलहरू वितरण गरेको छु, महिलाको बजेट सुनिश्चित गरेर। त्यसै गरेर कुल बजेटको 2 देखि 5% बजेट उपप्रमुखसँग महिला आय आर्जन कार्यक्रम जोडेर मैले महिलाको सेक्टरमा 45 लाख रुपियाँ बजेट सुनिश्चित गरिसकेको छु।
हजुर
त्यसै गरेर महिला स्वास्थ्य स्वयंसेविकाहरू उहाँहरूको सेवा अवधिभरि काम गरेर बहिर्गमन भएर जाने बेला प्रोत्साहन स्वरूप भेरी नगरपालिकाले 50,000 उहाँहरूलाई प्रोत्साहन सम्मान कार्यक्रमको लागि मैले बजेट सुनिश्चित गरिसकेको छु। त्यसै गरेर मैले उपप्रमुखसँग कोसेली कार्यक्रमहरू जोडेर भेरी नगरपालिकामा 300 महिलाहरूलाई उपमेयरसँग कोसेली कार्यक्रम मैले जोडेको छु। त्यसै गरेर भेरी नगरपालिकामा लैङ्गिक हिंसा निवारण कोष खडा गरेर त्यसमा 7 लाख रुपियाँ बजेट विनियोजन गरेको छु। त्यसै गरेर दलित तथा समावेशी बजेट पनि मैले सुनिश्चित गरेर 8 लाख रुपियाँ मैले बजेट सुनिश्चित गरेको छु।
हजुर, बजेट सहितको तपाईँले काम गरेको बताउनु पनि भयो। अहिलेसम्म हामीलाई कुनै पनि यहाँ प्रेरणादायी महिलाले आफ्नो बजेट चाहिँ भन्नुभएको थिएन, तपाईँले हाक्का हाक्कै भनिदिनु भयो। त्यो भनेको आफ्नो काममाथिको विश्वास पनि हो जस्तो मलाई लाग्छ।
हो,
अब अघि यहाँले भन्नुभएको थियो म जाजरकोटमै जन्मेँ हुर्केँ, त्यो हुर्काइको क्रममा कतिको कठिनाइ तपाईँले महसुस गर्नुभयो, हुर्काइको क्रममा केही चुनौतीहरू थिए कि थिएनन्, कसरी बित्यो तपाईँको बाल्यकाल?
हाम्रो समाज अहिले पनि प्रतिशतात्मक सोचका त्यो वातावरणमा म हुर्केको छोरी भएको हुनाले जाजरकोटमा पहिलो कुरा त हाम्रो समाजमा छोरी भन्न बित्तिकै समाजको हेर्ने दृष्टिकोण भिन्नै हुन्थ्यो र छोरी मान्छे पढ्न जानु हुँदैन, छोरी मान्छेले राजनीति गर्नु हुँदैन, अलिकति बाहिर गएर ओपनली कार्यक्रम गर्यो भने पनि अलिकति छोरी मान्छेहरू जिद्दीपनाको हुनु हुँदैन भन्ने समाजबाट म हुर्केको हुँ।
हजुर,
र थुप्रै खालका समस्याहरू त्यहाँ खेप्नु पर्यो, महिनावारी हुँदा बाहिर बस्नुपर्ने, त्यसपछि धेरैजना पुरुषको बिचमा गएर बोल्दाखेरि पनि अलिकति जिद्दीपनाको यसरी महिलाहरू बोल्न हुँदैन, अगाडि बढ्न हुँदैन भन्ने जस्तो सोचबाट म जन्मेर हुर्केँ र थुप्रै खालका समस्याहरू थिए हाम्रो समाजमा। छोरी मान्छे पढ्न जानु हुँदैन, छोरा मान्छे हामी पछाडिको भाइहरू जन्मेर पढ्न भाइलाई स्कुल पठाउँदा हामीलाई चाहिँ घाँस काट्न पठाउने, डोको नाम्लो बोकाएर बारीतिर पठाउने, त्यो गर्दा गर्दै त्यो बिचमा पनि हामी सङ्घर्ष गरेर विभिन्न खालका चुनौतीहरू पार गर्दै आज यहाँ पुगियो।
राजनीतिमा यहाँको प्रवेश कसरी भयो?
राजनीतिमा म 46 47 साल 12 महिना 16 गते मेरो जन्म भयो। त्यसपछि विभिन्न खालका द्वन्द्वतिर जाँदै गर्दा अलिकति द्वन्द्वकालमा जाजरकोटमा अलि यो 52-53 को द्वन्द्वले अलिकति धेरै त्यो चर्काचर्की रूपमा द्वन्द्व चर्किएको बेला थुप्रै खालका बाधा अवरोधहरू मैले भोग्नु पर्यो। म गाउँको एउटा विकट विजय मावि काफलचौरमा अध्ययन गर्दै गर्दा त्यहाँ पुरै क्लास मैले लिन कहिल्यै पनि पाएन। प्रतिपक्षहरूले हामीलाई अपहरण गरेर विभिन्न ठाउँमा झोला बोकाउने, चामल बोकाउने, रासनहरू बोकाएर हामीलाई गाउँमा लगाउँथे। बुर्जुवा शिक्षा पढ्नु हुँदैन भनेर उहाँहरूले गाउँमा लग्नुहुन्थ्यो। र त्यति बेला अब यो प्रतिपक्षहरूलाई अथवा चाहिँ यो समाजलाई जित्नलाई मैले राजनीतिमा होबिनुपर्छ भन्ने त्यति बेलादेखि नै मेरो मनमा छायो र त्यति बेला त्यो सङ्घर्षबाट नै म अगाडि बढेको।
हजुर, त्यो जुन सङ्घर्षबाट तपाईँ अगाडि बढ्नुभयो त्यो बेला, अब अहिले त अलिकति परिस्थिति फरक भइसकेको छ। तपाईँ हुर्किने क्रममा जति दुःख भोग्नुभयो, जति सङ्घर्ष भोग्नुभयो, जति परिवर्तित हुनुपर्छ भन्ने अनुभव तपाईँलाई भयो, त्यो अनुभवहरू सबै अहिले तपाईँ नेतृत्वदायी पोजिसनमा बसिरहँदाखेरि ती सबै कुराहरूलाई समाधान गर्ने प्रयास गर्नु भएको छ कि छैन?
अहिले म त्यो सबै विगतलाई पनि सम्झिँदै निहाल्दै अहिले म त्यसलाई बिर्सने कोसिस गरिराखेको छु।
बिर्सने कोसिस गरिरहनु भएको छ। अनि तपाईँको नेतृत्वमा त्यो देखिन्छ कि देखिँदैन ती कुराहरू?
त्यो देखिन्छ। मैले बिर्सिन्छु त्यो हिजोको त्यति बेलाको समाज, त्यति बेलाको परिवेश त्यो थियो र आज त्यसले गर्दा मलाई बलियो बनायो। म कुनै दिन पनि मैले हार खाएन।
हजुर
यो मेरो जीवनको भोकाइ र सिकाइ हो भनेर मैले नियमित कार्यहरू सम्पादन गर्दै आएर आज म सफल भएँ। म हिजो निहालेर हेर्छु र सम्झिन्छु पनि।
हजुर। सीता म्यामलाई कहिले कुनै दिन महिला भएको कारणले गर्दाखेरि पछाडि धकेलिएको, अवसरबाट विमुख भएको अथवा एकदम विभेद भएको अनुभव छ कि छैन?
अलिकति म जिद्दी स्वभावको भएर पनि होला, त्यसरी महिला भएकै कारणले पछाडि परेको त्यस्तो क्षण त मेरो त्यस्तो त महिला होस् पछाडि जाऊ, यो गर त्यो गर भन्ने कुरा त मसँग सम्बन्धित आएन। कहिलेकाहीँ आउँथ्यो महिलाहरूले नेतृत्व गर्न सक्दैन कि, महिलाहरूलाई जिम्मेवारीमा पठायो भने असक्षम हुन्छ कि, यिनीहरूले चाहिँ नेतृत्वदायी भूमिकामा पुग्यो भने यिनीहरूको नेतृत्वलाई समाजले स्वीकार्दैन कि भन्ने कुरा समाजमा आउँथ्यो। यता त्यता त्यो कुरालाई पनि पन्छ्याउँदै अलिकति जिद्दी स्वभावको भएरै होला मलाई त्यस्तो खास महसुस भएन।
तपाईँको सायद त्यो व्यक्तिगत आनी बानीको कारणले गर्दाखेरि पनि होला, स्वभावैले जिद्दी हुनुभयो, त्यसरी त्यसलाई पन्छाउँदै हिँड्नुभयो।
हजुर हजुर, त्यसलाई पन्छ्याउँदै त्यो जुन समाजले हामीलाई महिलालाई हेर्ने दृष्टिकोण भिन्न भए तापनि उहाँहरूको सोचलाई परिवर्तन गर्दै, उहाँहरूको सोचलाई पनि सहज स्वीकार्दै आफ्नो काम र कर्मप्रति त्याग र तपस्या गर्दै आज अगाडि बढेको छु।
हजुर हजुर। कुनै सम्झना योग्य क्षण छन् यहाँको जीवनमा अहिलेसम्ममा जुन हामीलाई सुनाउन लायकको छ?
त्यस्तो
त्यो कामको पनि हुनसक्छ, समस्याका कुरा पनि हुन सक्लान्, राजनीतिकै बेलाको पनि हुन सक्लान्, अथवा तपाईँ नेतृत्वमा आइसकेपछिका कुरा पनि हुन सक्छन्, जे पनि हुन सक्छन्।
मलाई एकपटक मात्रै अलिकति मैले जागिरको सिलसिलामा जाजरकोट जिल्लाबाट थाला रहेको शिवालय गाउँपालिकाको थाला रहेको भन्ने ठाउँमा म जागिरको सिलसिलामा गएको थिएँ। त्यहाँ मलाई एकाएक के भयो, मलाई त्यहाँको रहनसहन खानपान नमिलेर हो कि के हो मलाई थाहा भएन। एकाएक म अलिकति आफैमा बरबराउने त्यस्तो त्यस्तो के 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 बोलेको जस्तो गरेको रहेछु र त्यति बेला चाहिँ त्यो समाजले मलाई अलिकति भिन्नै तरिकाले बुझेको थियो, हेरेको थियो, यो महिला को हो, कहाँबाट आएको हो, डिप्रेसनवाला हो कि, यो चाहिँ के गर्न आएको महिला हो, हामीलाई त यसको थाहै भएन, यो को हो, यो कुन परिवारबाट हुर्केको मान्छे हो जस्तो त्यहाँको समाजले बुझ्यो र मलाई असाध्यै घृणा गरे।
हजुर।
र घृणाको बिचबाट पनि महिला हुनको निम्ति चाहिँ उहाँहरूले अलिकति फरक दृष्टिकोणले हेरेर पुरुष जातिहरूले मलाई नछोएर म बिरामी हुँदा, अप्ठ्यारो हुँदा, म साह्रै बिरामी भएर गलेको थिएँ, म बोल्न सक्ने अवस्थामा थिएन, पुरै त्यहाँको झरी थियो, त्यहाँको यातायातको सुविधा पनि त्यो ठाउँमा थिएन, हिँडेर जानु पर्थ्यो र म बिरामी परेर एकदम कराएर बाबा मलाई, मम्मी मलाई बचाउनुहोस्, मलाई बचाइदिनुहोस्, म जागिरी गर्न तपाईँलाई सेवा दिन आएको हो भन्दा त्यहाँका पुरुष जातिहरूले मलाई यो महिलाहरू हो यस्तै हुन्, यस्तै हुन्छन्, गाउँ समाजका महिलाहरू यस्तै हुन्छन् भनेर उहाँहरूले अलिकति मलाई घृणा गर्नुभएको थियो।
हजुर।
त्यसपछि त्यहाँ 80-84 वर्षको आमाहरू आएर मेरो आँखा पुछ्दै, नानु हामी तिमीलाई बचाउन सक्छौँ, तिमी हाम्रो पनि छोरी हो, तिमी हामीलाई समाजमा सेवा गर्न आएको मान्छे, तिमीलाई के अप्ठ्यारो भयो, हामी बचाउँछौँ भनेर उहाँहरूले मलाई सहयोग गर्नुभयो।
हजुर।
र मलाई सबै कुरा थाहा थियो, म बोल्न मात्रै सक्दैन थिएँ, म सुन्थेँ, उहाँहरूले भनेको कुरा सबै रेस्पेक्ट गर्न सक्थेँ, तर मलाई बोल्ने आवाज मात्रै आउँदैन थियो। त्यसपछि मलाई बिरामी उपचारको लागि हाम्रो उपचार भनेको खलङ्गा सदरमुकाममा मात्रै हुन्थ्यो र मेरो घर पनि त्यहाँ भएको हुनाले पुलिसको त्यति बेला फोन लाग्दैन थियो, मेरो सानो फोनबाट मेरो घरमा समन्वय भयो। त्यसपछि बाबाले मलाई एम्बुलेन्स लिएर ल्याउँदा त्यहाँको समुदायले मलाई सहयोग गरेर जाजरकोट पठाउँदै गर्दा म गाडीमा पनि त्यसरी आफै बौलाएँ, कराएँ, रोएँ, कराएँ। त्यसपछि 1 किलोमिटर गाडी त्यत्तिकै गुड्यो, ड्राइभर बिनाको गाडी दौड्यो र त्यसपछि सौभाग्यवश म बाँचेँ। र मलाई त्यो क्षण सम्झिँदा अहिले पनि मलाई भावुक भएर आँसु झर्छ।
हजुर हजुर
म महिला हुनको कारणले त्यो विकटमा गएर काम गरेँ र त्यहाँका समुदायले मलाई हेर्ने दृष्टिकोण, पुरुषप्रति हेर्ने, पुरुषहरूले हामीलाई हेर्ने दृष्टिकोणहरू अझै भिन्न छैन, अझै पनि उहाँहरूको सोचमा परिवर्तन भएको छैन। र उहाँहरूका यदि त्यो दिदीबहिनीहरूले, उहाँहरूका आमाहरूले मलाई सहयोग नगरिदिएको भए आज म भेरीको उपप्रमुख हुन्थेँ कि हुँदैन थियो भन्ने कुरा निहालेर सम्झिँदा कहिलेकाहीँ भावुक हुन्छु म।
हजुर।
मेरो त्यो क्षण छ।
हजुर। त पछि उपचार गराउनु भयो होइन? के भएको रहेछ भन्ने कुरा थाहा भयो पछि?
त्यसपछि म चाहिँ त्यहाँबाट आइसकेपछि अलिकति मलाई त्यहाँको खानपानै नमिलेको जस्तो भयो।
ए हजुर,
त्यसपछि एकाएक मैले उपचार गरेपछि मलाई सन्चो भयो।
पछि ठिक हुनुभयो।
त्यसपछि सन्चो
तर यो एकदम ठुलो दुर्भाग्य हो नि होइन? एउटा क्षेत्रमा एक महिला बिरामी भइरहेछ, उसलाई के भएको छ उसैलाई थाहा छैन, अनि त्यसमाथि त्यो क्षेत्रको पुरुषहरूले कराउने, चिच्याउने, बहिष्कार गर्ने भनेको त अमानवीय कुरा हो। त्यही क्षेत्रको महिलाहरूले गर्दा तपाईँ बाँच्नुभयो होइन त?
हो।
र त्यही क्षेत्रबाटै तपाईँ चुनाव लड्नु भयो हो?
मेरो क्षेत्र त्यो क्षेत्र होइन, मेरो भेरी नगरपालिका हो।
हजुर,
र मैले कामको सिलसिलामा मैले रेड क्रसमा कामको सिलसिलामा म थाला रेकर्ड भन्ने शिवालय गाउँपालिकाको थाला रेकर्ड भन्ने एउटा ओडामा म कामको सिलसिलामा त्यहाँ गएको थिएँ।
कामको सिलसिलामा त्यहाँ जानुभएको थियो, त्यही वडाको कुरा गर्नुभयो होइन?
त्यही ओडामा म बिरामी परेँ र बिरामी पर्दाको त्यो क्षण।
हजुर। तर जो व्यक्ति सामाजिक सङ्घ संस्थामा काम गरेर काम गर्न जाँदा त उसलाई यति ठुलो समस्या छ भने इमेजिन गरौँ, त्यही चाहिँ जन्मेर हुर्केर बसेको महिलाले कति धेरै पीडा भोग्नु पर्थ्यो होला।
हजुर हजुर।
सायद त्यो एउटा घटनाले पनि तपाईँलाई राजनीतिमा म छिरेँ भने यो पाटो चाहिँ परिवर्तन गर्छु भन्ने सोच पनि सायद आयो पनि होला।
म त्यति बेला बिरामी भएर सन्चो भएपछि मैले एउटा मात्रै मेरो उद्देश्य थियो, जहाँ यो सोचहरू छ, यो पुरुषवादी सोचहरू छ, यसलाई अन्त्य गर्नलाई मैले कुनै न कुनै ठाउँमा उभिएर म निर्णायक क्षेत्रमा गएर, अझै निर्णायक तहमा गएँ भने यो जुन सोच पुरुषहरूको यो पुरुषवादी सोचलाई चिर्नलाई पनि मैले उभिनुपर्छ र महिलाको निर्णायक तहमा महिलाहरूलाई पुर्याउनुपर्छ र महिलाहरूले नै महिलाको उद्धार र महिलाहरूलाई सहयोग गर्छन् भन्ने कुरा मलाई त्यति बेला महसुस भएको थियो कि म त्यति बेला सानै उमेरको थिएँ।
हजुर हजुर। सीता म्यामलाई जीवनमा कुनै कुराको पछुतो छ अहिलेसम्म?
मलाई कुनै कुराको पछुतो छैन, म असाध्यै खुसी छु। म सानो सानो हुँदा, असाध्यै सानो हुँदा मलाई एउटा मात्रै इच्छा के मलाई आउँथ्यो भने म कुनै बेला ठुलो मान्छे हुनुपर्छ, राजनीति गर्नुपर्छ भन्ने मलाई सानो बच्चा हुँदाखेरिको देखिको हुटुटी थियो।
हजुर
र म आज सानै उमेरमा मेरो तहमा थुप्रै सिनियर मान्छेहरू पनि हुनुहुन्छ, म सानै उमेरमा पनि म यहाँ पुगेँ। म असाध्यै खुसी छु, मलाई कुनै पनि पछुतो छैन। यसमा सहयोग गर्ने मेरो घर परिवारहरू हुनुहुन्छ, मेरो बाबा हुनुहुन्छ, विशेष गरेर मेरो बाबा हुनुहुन्छ यसमा सहयोग गर्ने।
हजुर हजुर
र त्यसै गरेर मेरो घर परिवारहरू, मेरो समाजहरू, मेरो त्यहाँको सबैजनाले मलाई बुझेर मलाई सहयोग गर्नुभएको छ। मलाई कुनै पनि पछुतो छैन, म जिन्दगीमा कुनै पनि पछुतो छैन, म सफल भएको महसुस भएको छ मलाई।
हजुर। तपाईँले चुनावमा टिकट पाउन सजिलो थियो कि थिएन? तपाईँले लड्नु पऱ्यो कि परेन टिकटको लागि?
मलाई टिकटको लागि त्यति अन्यत्रको जस्तो गरेर मलाई लड्नु परेन, मलाई सहजै भएको थियो।
सहजै पाउनुभयो?
किनभने म पहिलेदेखि नै सामाजिक सेवामा निर्भर भएर म प्रत्येक महिलाहरूको प्रत्येक समुदायमा गएर काम गर्ने सामाजिक सेवा बच्चादेखि नै मैले सेवा गरेको हुनाले पनि मेरो 13वटा वडाबाट सिफारिस गर्दा, मेरो पालिकाबाट सिफारिस गर्दा, मेरो जाजरकोट जिल्लाबाटै सिफारिस गर्दा जुन जुन टिकटको प्रक्रियाहरू हुन्छ त्यो मैले कुनै पनि दुःख भोग्नु परेको थिएन, सहजै अगाडि गएको थियो।
सहजै तपाईँले पाउनुभयो। त्यसपछि मत माग्ने प्रक्रिया कस्तो भयो? त्यो मत माग्ने प्रक्रियादेखि विजयसम्मको यात्रा छोटकरीमा भनिदिनुहोस् न, कस्तो अनुभव गर्नुभयो यहाँले? गाह्रो साह्रो के कस्ता थिए?
मत माग्ने बेला चाहिँ अलिकति म पहिलो भएर पनि होला, मलाई चुनावमा म पहिलोपटक उभिएर पनि होला, अलिअलि के गर्ने, कसरी गर्ने, के गर्दाखेरि भोट माग्न सकिन्छ अथवा चाहिँ मैले कसरी यहाँहरूका मान्छेहरूलाई सेवा दिने भनेर मेरा एजेन्डाहरू के हुने, चुनावी एजेन्डाहरू के हुने भन्ने कुरा पनि अलिकति कन्फ्युजै हुँदाहुँदै पनि चुनावमा उभिनु पर्यो।
हजुर
र मलाई त्यति अप्ठ्यारो थिएन। त्यति बेला यो राष्ट्रिय राजनीतिले गठबन्धन गरेको थियो र म गाउँमा उभिँदै गर्दा मैले भोट मागेको थिएँ। म तपाईँकै छोरी, तपाईँकै चेली, म तपाईँकै लागि मैले अहिलेसम्म सारा खुसीहरू तपाईँसँगै मैले सुखद अवसरहरू गुमाएर तपाईँकै लागि बसेको छु। एज मैले अविवाहित भएर बसेको छु। म तपाईँलाई सबै जिन्दगीभरि तपाईँसँग सेवा गर्ने भनेर म बसेको छु। मलाई भोट दिनुहोस्। म महिलाका पक्षमा, सुशासनका पक्षमा र असल शासनका पक्षमा म लाग्नेछु। मलाई जिताउनुहोस् भनेर मैले चुनावमा भोट मागेको थिएँ र जति मैले मेरो अपेक्षा गरेको थिएँ त्योभन्दा धेरै मलाई भोट प्राप्त भएको थियो र मलाई सहजै भएको थियो।
हजुर।
र चुनावमा निर्वाचित भइसकेपछि निर्वाचित हुने बेलामा अन्तिम नतिजा को क्रममा चाहिँ म घरमै बसेको थिएँ र टिकटमा भन्न सकिँदैन, चुनावमा म नै सुनिश्चित हो भन्ने कुरा भन्न सकिँदैन थियो। तर मैले कहिल्यै हार खाएको थिएन, मैले कतै गलत काम गरेको छैन, मैले सामाजिक सेवा गरेर नै यहाँ पुगेको छु। म जित्छु भन्ने कुरा म ढुक्क थिएँ, त्यसैले पनि मैले जितेको छु। मैले प्रतिपक्षसँग 8065 मतले भारी मतले विजय भएर जितेको छु।
भारी मतले
म कुनै दिन पनि हारेन, म चुनाव हार्छु भनेर जितेर निर्वाचित भएँ। म घोषणा हुने बेलासम्म मेरो मन कुनै पनि ढकमकाएको थिएन, विचलित भएको थिएन।
विचलित भएन।
म एकदम निर्वाचित हुन्छु भन्ने ढुक्क थियो।
हजुर, यतिन्जेलसम्म यहाँसँग कुरा गरिरहँदाखेरि एकदम आत्मविश्वासले भरिपूर्ण महिला जनप्रतिनिधि भन्ने झल्को तपाईँले मलाई दिइरहनु भएको छ है। त्यो एउटा कुरा चाहिँ मैले तपाईँबाट सिक्नुपर्छ जस्तो पनि लाग्यो। यहाँको सपना के थियो जीवनको? त्यो सपना पुरा भयो जस्तो लाग्छ?
सपना पुरा भएको छैन, सपना पुरा हुँदैछ। यो पहिलो खुट्किला हो। हामी जस्ता महिलाहरू अब सानो सानो खुसीमा सपना पुरा भयो भनेर बस्यो भने जुन बेला राणा शासनमा उभिएका महिलाहरूले हाम्रो लागि लड्नु भएर आज हामीले यो दिन भेटाएका छौँ। त्यसैले आज सानो उपप्रमुख जित्न बित्तिकै मेरो सपना पुरा भएको छैन। मेरा सपना तमाम छन्, यो पहिलो खुट्किला हो। त्यसैले म राजनीतिमा सङ्घर्ष गर्दैछु।
हजुर, ती सबै सपनाहरू पुरा होस्, हाम्रो शुभकामना छ यहाँलाई। अब बाँकी रहेको समयमा तपाईँले भेरी नगरपालिकाको उपप्रमुखका रूपमा गर्नुपर्ने काम र कर्तव्य पनि बाँकी नै छन् होला। अब जति समय बाँकी छ त्यो बाँकी रहेको समयमा कस्ता कस्ता एजेन्डाहरू, कस्ता कस्ता कामहरू गर्ने चाहना राख्नु भएको छ?
अब भेरी नगरपालिकाको करिब करिब मेरो समय अवधिभरमा भेरी नगरपालिकामा सर्वप्रथम त म समावेशी विकास, त्यसै गरेर असल नेतृत्व, सक्षम नेतृत्व, लैङ्गिक समानताको समावेशीको विकास र चाहिँ सुशासनको लागि म अगाडि बढ्ने कुरा यहाँहरूका बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हजुर, अनि मनैदेखि गर्नै मन लागेको कुनै छ प्रोजेक्ट अथवा केही काम मैले नै गर्नुपर्छ, मभन्दा बाहेक अरूले सायद गर्न सक्दैन भन्ने खाले केही सोच भएको काम छ कि छैन?
छ मेरो, मैले नै गर्नुपर्ने कस्तो मेरो एउटा मात्रै के सोच छ भने सबै काम सबैले गर्छ, सबैले गर्नु पनि हुन्छ, गरी पनि राख्नु भएको छ। मलाई एउटा मात्रै सोच के छ भने मेरो पालामा अथवा चाहिँ मैले सकेन भने पनि म पछाडि आउने पुस्ता होला। यो महिला र पुरुष बिचमा जुन हाम्रो विभेद छ, समाजमा हेर्ने दृष्टिकोण र हामी बिचमा हेर्ने, अहिले पनि पुरुषले हेर्ने दृष्टिकोण, समाजले हेर्ने दृष्टिकोणलाई बदल्नलाई हामी महिलाहरू निर्णायक तहमा जानुपर्छ र निर्णायक तहमा महिला भएन भने महिलाको पक्षमा कोही मान्छेले बोलिदिनेवाला छैन। त्यसैले महिलाको क्षेत्रमा काम गर्नलाई, महिलाको नेतृत्व विकासमा अगाडि बढ्नलाई, महिलाको क्षमता विकासको लागि हामी लड्नुपर्छ र म महिलाको निम्ति हर बखत म महिलाको निम्ति लाग्नेछु र म जस्तो महिला म मात्रै जन्मेर भएन, म जस्तो धेरै महिला मैले जन्माउनु पर्नेछ र त्यो जन्माउनको लागि सबैको एकता हुनुपर्छ। समाजमा पुरुष महिला र हामी सबै समाज एकता भएर अगाडि बढ्नुपर्छ र महिलालाई अगाडि बढाउनलाई समाजले पनि सहयोग गर्नुपर्छ र सबैको एकबद्धता भयो भने, एकता भयो भने हामी अगाडि बढ्छौँ र यो जुन पितृसत्तात्मक सोचलाई अन्त्य गर्नलाई हामी अगाडि बढ्नुपर्छ। त्यो मैले मात्रै गर्न सक्छु। एज अ भेरी नगरपालिकाको सन्दर्भमा हामी जस्तै महिला अगाडि उभिनलाई यो संविधानमा मात्रै सुनिश्चित गरेर भएन, अब समाजमा पनि परिवर्तन ल्याउनुपर्छ, समाजमा पनि एकता ल्याउनुपर्छ र हामी अगाडि बढ्नुपर्छ। त्यो हामी सबैले वातावरण बनाउनुपर्छ भन्ने कुरा मलाई लाग्छ।
सीता म्याम, कुरा गरेर एकदम खुसी लाग्यो। यहाँलाई नजिकबाट चिन्ने अवसर पनि मैले पाएँ। अब बाँकी रहेका समयमा जति पनि प्लान यहाँले गर्नुभएको छ त्यसले भेरी नगरपालिकालाई अझ राम्रो बनाउने दिशातर्फ लगोस्। धेरै धेरै शुभकामना। साथसाथै कल्प एम्पावर वुमेन नेपालको यो 31 प्रेरणादायी महिला जनप्रतिनिधि छानिनु भएको छ र यो कम्पिटिसनको लागि पनि यहाँलाई धेरै धेरै शुभकामना। यात्रा जारी रहेको छ होइन, अब अन्तिम समयमा हेरौँ को बन्नुहुन्छ आइकन। तपाईँलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना। तपाईँको र मेरो भेट चाहिँ अब ठ्याक्क आइकन घोषणा हुने दिन नै हुनेछ।
हस्, thank you म्याम.
हस्, धन्यवाद।
हस्।